जस्तो सर, यो एउटा अर्को यात्रुवाहक बसको चालकलाई पनि ढुङ्गाले लागेर उहाँको चाहिँ ज्यान गएको भन्ने एउटा अपुष्ट खबर पनि आएको थियो, त्यो विषयमा नि बताइदिनुहोस् न, कुन ठाउँमा घटेको घटना हो त्यो पनि बताइदिनुहोस्।
त्यो 17 किलोमा हो। त्यो 17 किलोमा 81 माथिबाट ढुङ्गा आएर ड्राइभरलाई लागेको छ, अरू यात्रुहरूलाई केही पनि छैन।
हजुर,
ड्राइभरको चाहिँ मृत्यु भइसक्यो भने यात्रु भएको
यात्रुवाहक हो कि मालवाहक हो सर? यात्रुवाहक। अन्य त्यो बसमा सवार कुनै यात्रुहरूलाई कुनै त्यस्तो?
छैन, अरू यात्रुहरूमा छैन। अकस्मात माथिबाट एउटा ढुङ्गा आयो, दुर्भाग्य ड्राइभरलाई लागेको छ।
अनि खोजी कार्य चाहिँ अहिले कसरी भइरहेको छ सर?
खोजी कार्य भइरहेको छ। सशस्त्रको र नेपाल आर्मीको विशेषज्ञ जुन गोताखोर सहितको टोली छ, उहाँहरू त्यसलाई आफ्नो विधि अनुसार विभिन्न प्रक्रिया अपनाएर त्यसलाई सर्च गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, एकतर्फी बाटो भन्ने खुलाइएको छ र धेरै बस चाहिँ हिँडिसकेका छन् र यतिखेर यो बाटो तपाईँलाई म देखाउँछु, हेर्नुहोस् यस्तो छ क्या, यस्तो अवस्था छ ल हेर्नुहोस् बाटो।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको यो टोली, गोताखोरको टोलीले चाहिँ बस यदि यही ठाउँमा चाहिँ बस डुबेको हो भने हो कि होइन त्यो अनुसन्धान गरिराखेको छ। खोजी कार्य तीव्र भइराखेको छ र अहिलेसम्म केही पनि पत्ता लगाउन सकिएको छैन। यद्यपि तिनजना भने यहाँ जानकारी प्राप्त भएअनुसार र प्रत्यक्षदर्शीले देखेअनुसार तिनजना भने यही पानीबाट बिहानै बाहिर निस्केर हतार हतारमा बाहिर निस्केर चाहिँ उहाँहरूले चाहिँ बस तल झऱ्यो भनेर भनिरहनु भएको छ र स्थानीयले पनि भनिरहनु भएको छ। यद्यपि बस दुईवटा बस बगाउँदाखेरि बाढीले यहाँ केही सङ्केत छोड्न पर्ने हो है, सिसाहरू फुट्न पर्ने हो, इन्धनहरू चाहिँ चुइन पर्ने हो, अन्य लुगाहरू यताउति त्यो केही पनि छैन। त्यो हिसाबले पनि अलिकति शङ्का लागिराखेको छ, बस डुबेको कि डुबेको छैन भन्ने कुराहरू पनि आएको छ। यद्यपि खोजी कार्य भने तीव्र भइराखेको छ, मैले तपाईँलाई देखाइराखेको छु, यहाँ खोजी कार्य चाहिँ तीव्र भइराखेको छ। यतिखेर चाहिँ मुग्लिङ सडक खण्डमा चाहिँ एकछिन अगाडि जाम थियो र अहिले भने एकतर्फी बाटो सञ्चालनमा ल्याएको छ। यहाँ धेरै यात्रुहरू चाहिँ अल्पत्र परिरहनु भएको थियो, धेरै टाढा टाढासम्म यात्रुहरू जानको लागि कठिन थियो र अहिले तपाईँलाई म देखाउन चाहन्छु। अहिले एकतर्फी बाटो खुलाइएको छ र एकतर्फी बाटो खुलाइएको छ। यहाँ धेरै सवारी साधनहरू चाहिँ लाइनबद्ध हुनुहुन्छ होइन, धेरै ठाउँमा रोकिनु भएको छ, ठाउँ ठाउँमा रोकिनु भएको छ। अहिले भने एकतर्फी सवारी चाहिँ चलाइएको छ। दर्शकवृन्द, यतिखेर मैले तपाईँलाई देखाउन चाहन्छु खोजी कार्य धमाधम भइराखेको छ। अब खोजी कार्यमा कुनै पनि कसुर बाँकी रहेको छैन र यद्यपि अहिलेसम्म केही पनि पत्ता लागेको छैन, केही पनि टुङ्गो लागेको छैन। बस तल छ कि छैन, बस तल कस्तो अवस्थामा छ के छ त्यो अहिलेसम्म केही पनि पत्ता लागेको छैन। यो खोजी कार्य लगभग 6 घन्टा भइसक्यो यो घटना घटेको, यो बाढी आएको 6 घन्टा भइसकेको छ। र अब जस्तो बसलाई बाढीले बगाउँदाखेरि लगातारको बस होइन, लगातार छेउछेउमा भएका बस चाहिँ बसका चालकहरूले पनि बस झरेको हो भन्ने भनिरहनु भएको छ। तर अहिलेसम्म केही पत्ता लाग्यो दाइ? केही पत्ता लागेन है? केही छैन, हस् हुनुहुन्छ, केहीसम्म पत्ता लागेन।
लगातार खोजी कार्यमा लागि परेको।
को छैन यार, मान्छे के को मान्छे भने नि, मान्छे त पाइन्थ्यो होला।
के पत्ता लाग्यो?
ए यो तिनजना चाहिँ बिहान हाम फालेकोले चाहिँ बचेको।
कुन कुन तिनजना? दर्शक तिनजना चाहिँ यहाँ चाहिँ बचेको भनिएको छ।
यस्तो अपुष्ट बचेको भनिरहेको
अपुष्ट समाचार हो यो, अझै पनि पुष्ट भएको छैन। तर पनि यद्यपि तिनजना चाहिँ यहाँबाट निक्लिनु भएको होइन है।
हो।
खै फोटो छ? फोटो
म तपाईँलाई पठाइदिन्छु अहिले।
यिनी तिनजना हो? ए
एक दुई एकजना सुतिरहेको छ यो उहाँ चाहिँ उहाँ गाडीमा
सुतिर अहिले चाहिँ उपचार भइरहेको रहेछ होइन भरतपुर हस्पिटलमा।
उहाँहरू चाहिँ
भएर चाहिँ यो खसेकै भन्नुभयो होइन?
ए बस छ कि भन्ने हिसाबले घोचेर हेरिरहेको मात्रै हो क्या,
ए,
अनुमान
अनुमान मात्रै हो।
किन यो साइडतिर त लगभग फिलहाल पर्नुपर्ने हो होइन, साइडमा हो नि त।
हो हो हो।
अब गोताखोर छिरे भने पनि त्यहाँ देखिने स्थिति छैन, यो माटो धमिलो भएको कारणले।
धमिलो
अब अहिले माथि कन्फर्म गरेर घोचेर हेरेर कन्फर्म भएपछि मात्रै एकचोटि गर्ने कि भने।
जस्तो सर यो एउटा अर्को यात्रुवाहक बसको चालकलाई पनि ढुङ्गाले लागेर उहाँको चाहिँ ज्यान गएको भन्ने एउटा अपुष्ट खबर पनि आएको थियो, त्यो विषयमा नि बताइदिनुहोस् न, कुन ठाउँमा घटेको घटना हो त्यो पनि बताइदिनुहोस्।
त्यो 17 किलोमा हो। त्यो 17 किलोमा 81 माथिबाट ढुङ्गा आएर ड्राइभरलाई लागेको छ, अरू यात्रुहरूलाई केही पनि छैन।
हजुर,
ड्राइभरको चाहिँ मृत्यु भइसक्यो भने यात्रु भएको
यात्रुवाहक हो कि मालवाहक हो सर? यात्रुवाहक। अन्य त्यो बसमा सवार कुनै यात्रुहरूलाई कुनै त्यस्तो?
छैन, अरू यात्रुहरूमा छैन। अकस्मात माथिबाट एउटा ढुङ्गा आयो, दुर्भाग्य ड्राइभरलाई लागेको छ।
अनि खोजी कार्य चाहिँ अहिले कसरी भइरहेको छ सर?
खोजी कार्य भइहाल्छ। सशस्त्रको र नेपाल आर्मीको विशेषज्ञ जुन गोताखोर सहितको टोली छ, उहाँहरू त्यसलाई आफ्नो विधि अनुसार विभिन्न प्रक्रिया अपनाएर त्यसलाई सर्च गर्दै हुनुहुन्छ।
अहिले चाहिँ यो खोजी कार्यको लागि यो यसरी नभेटिएपछि अरू कुनै विकल्पहरू अपनाउने तयारी केही छ?
अब त्यो हामी समन्वय गर्छौँ। अब उहाँ विज्ञ, उहाँ तालिम प्राप्त टोली उहाँ नै हो। अहिले देख्नु भएको छ त्रिशुलमा अहिले पानी पनि अलिकति बढेको हो, पानीको लेभल बढेको अवस्था छ। उहाँहरूले त्यसलाई के सल्लाह दिनुहुन्छ, तालिम प्राप्त उहाँहरू हुनुहुन्छ, उहाँहरूले के सल्लाह दिनुहुन्छ, अरू कुनै विधिबाट हामी आपस समन्वय गरेर त्यो पनि गर्छौँ।
हस् सर, जानकारीलाई धन्यवाद।
Thank you.
र यसबाट अहिले यो घटनाको पुष्टि भइ नसकेकोले गर्दाखेरि हामी गोताखोरको टोलीहरू परिचालित भएकै अवस्था छ।
गाह्रो भइरहेछ अहिले के
होइन, पानीको लेभल बढी छ। अब खसेको बसको कुनै सङ्केतहरू पनि फेला परेको छैन,
थोरै जोडिन चाहन्छु।
अब खास यो मुग्लिङ नारायणघाट सडक खण्डमा यस खालका दुर्घटना हुन नदिन र सतर्कता अपनाउन चाहिँ के रणनीति अब तय गर्छ चितवन प्रशासनले?
सम्पर्क हुन सकेका छैन।
यो आम सर्वसाधारणले एकदमै चासोको रूपले चाहिँ हेरिरहेको छ।
एउटा त ट्राभल एडभाइजरी नेपाल प्रहरीबाट पनि जारी भएकै अवस्था थियो र स्थानीय प्रशासनले यो बाटोको पहिरोको यातायात आवागमनको अपडेट सिचुएसन हामीले स्थानीय स्तरमा सबै सरोकारवालाहरूलाई सेयर गर्ने गरेको अवस्था छ। यद्यपि हाम्रो त यो पूर्वानुमानै हो कि 25 ठाउँमा पहिरोको अति जोखिम संवेदनशील ठाउँ हो र त्यसको लागि पहिरो पन्छाउनको लागि त हाम्रो 5वटा टोली हेभी इक्विपमेन्ट सहितको 5वटा टोली विभिन्न साइटमा विभिन्न च्यानेजमा खटिएको अवस्था छ। पहिरो पन्छाएर हामीले सवारी साधनलाई अरू दिन पनि सुचारू राखेको अवस्था छ, एक दुई घन्टाको बिचमा सुचारू राखेको अवस्था छ। र यो घटनाको सन्दर्भमा हामीले अब यकिन अझैसम्म पनि भइसकेको अवस्था छैन।
जस्तो सर यो धादिङ क्षेत्रमा चाहिँ रातको समयमा सडक निर्माणको कामले यो बर्खाको समयमा चाहिँ सवारी आवागमनलाई 5 घन्टा बन्द गरिएको छ। त्यस्तै यो मुग्लिङ नारायणघाट सडक खण्डमा नि वर्षाको समयमा एकदमै जोखिम क्षेत्र बढी भएको कारणले गर्दाखेरि यो ठाउँमा पनि बन्द गर्ने कुरा थियो नि सर, त्यो के भइरहेको छ?
धादिङ खण्डमा बन्द गरिएको भनेको एउटा पुलको मर्मतको कामले गर्दाखेरि दिउँसो मर्मत गर्न नसक्ने अवस्था भएर राति 10 बजीदेखि बिहान 3 बजीसम्म बन्द गरिएको अवस्था छ। त्यो सार्वजनिक सूचना हामीले पनि जारी गरिसकेको अवस्था हो र अरू खण्डमा त सवारी साधन चालु नै रहेको अवस्था छ र पहिरो आइपर्दाखेरि हामीले त्यसको रेस्पोन्स गर्ने सिस्टम 5 ठाउँमा हेभी इक्विपमेन्ट सहितको छ र पहिरोलाई पन्छाएर हामीले सवारी साधनलाई अरू दिन पनि सुचारू राखेको अवस्था छ।
सर यतिखेर हामी एबी न्युज खबरमा प्रत्यक्ष प्रसारणमा छौँ। जस्तो यो मुग्लिङ नारायणघाट सडक खण्ड यो पटक मात्र होइन, पटक पटक धेरै पटक चाहिँ यो ठाउँमा चाहिँ पहिरो जाने र धेरै यात्रुहरूले यसरी अकालमा ज्यान गुमाउनु पर्ने अवस्था रहिरहेको छ। यसको लागि सिडिओ जिल्ला प्रशासन कार्यालयले यो ठाउँमा त्यस्तो जोखिमहरू न्यूनीकरण गर्न के कस्तो कार्यहरू अगाडि बढाएको छ?
एउटा मुख्य विषय भनेको त जोखिम युक्त हाम्रो यो सडक हो र यसबाट जोखिम न्यूनीकरणको लागि हामीले दिनुपर्ने सूचनाहरू सरकारवाला सबैलाई समयमै हामीले सूचनाहरू जारी गरेको अवस्था चाहिँ हो र पहिरो आइपर्दाखेरि पहिरोलाई पन्छाएर सवारी साधन सञ्चालन गर्ने नै हो।
हजुर,
यो अप्रत्याशित रूपमा गुडिरहेको बसलाई माथिबाट हेभी पहिरो आएर एकचोटि बगाएको भन्ने खबर छ र अझै पनि बिहान 4 बजीदेखि अहिलेसम्म हामीले पुष्टि गरिसकेको अवस्था छैन। यकिन के हो, सत्य के हो, गोताखोरको टोलीले आफ्नो काम गर्दै गरेको अवस्था चाहिँ छ। यसबाट हामी यकिन हुने अवस्था हुन्छ केही बेरपछि।
हस् सर, कुराकानीलाई धन्यवाद।
हाउसिङले छोयो यो त। अनि यो चाहिँ पहिरो नपन्छ्याएर उहाँ यत्रो सानो पहिरो चाहिँ पन्छ्याएर बसेको रहेको कि त्यो स्लग यो ल्याएर भराभर गर्नुपर्छ नि है।
होइन, यो त यहाँ अघि थियो, गएको हो।
अलिक फ्यालिदिनुपर्छ नि यहाँ यत्रो भित्र त्यो तल त्यो डिफेन्सले थुनेको त्यो गाडी पुरै माथि।
यतातिर चाहिँ खोजी कार्य तीव्र भइराखेको छ। सशस्त्र प्रहरी, नेपाली सेना गोताखोरको यो टिमले खोजिराखेको छ, तर पनि अहिलेसम्म केही अत्तो पत्तो लागेको छैन। बस डुबेको भन्ने चाहिँ अन्दाज गरिएको छ, तर पत्ता भने केही पनि पत्ता लगाउन सकिराखेको छैन। दर्शकवृन्द, एकतर्फी बाटो भन्ने खुलाइएको छ र धेरै बस चाहिँ हिँडिसकेका छन् र यतिखेर यो बाटो तपाईँलाई म देखाउँछु, हेर्नुहोस् यस्तो छ क्या, यस्तो अवस्था छ। ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् बाटो यस्तो छ। अहिले यो मेन नारायणगढ मुग्लिङ सडक खण्ड हो। अझ पनि बाटो खराब छ। एकतर्फी बाटो चाहिँ सानो गाडीहरूलाई चाहिँ एकदमै गाह्रो भइराखेको छ। एकतर्फी बाटो सञ्चालनमा आएको छ। यो साना सवारी साधनहरूलाई चाहिँ गाह्रो छ।
यहाँबाट त त्यो नेटवर्क एक्सेस पनि छैन यार।
छैन नि,
गाह्रो।
त्यो मान्छेहरू।
त्यो गाडी कहाँ जानु लाग्यो? डोजर यहाँ गयो, त्यहाँ भएको डोजर दुइटै उता कता कता गयो।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।